दर्शकवृन्द नमस्कार। आज हामी चीन तथा 37 अफ्रिकी मुलुक र अफ्रिकी संघबीच बेल्ट एण्ड रोड सम्बन्धी प्रोटोकलमा हस्ताक्षर भन्ने शीर्षकमा एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। हालसम्म चीनले 37वटा अफ्रिकी मुलुक र अफ्रिकी संघसँग सफलताका साथ बेल्ट एण्ड रोड सम्बन्धी सरकारबीचको स्मृति प्रोटोकलमा हस्ताक्षर गरिसकेको जानकारी चीनको राष्ट्रिय विकास र सुधार समितिका जिम्मेवार व्यक्तिले दिनुभएको छ। चीन अफ्रिका सहकार्य मञ्च पेचिङ शिखर सम्मेलन हालै पेचिङमा सफलताका साथ सम्पन्न भएको छ। चीनको राष्ट्रिय विकास र सुधार समिति अन्तर्गत पश्चिमी विभागका उपप्रमुख चाङ मिङले 7 तारिक पेचिङमा पत्रकारलाई अन्तर्वार्ता दिँदै उक्त मञ्चमा सँगै मिलेर बेल्ट एण्ड रोडको निर्माण गर्ने महत्त्वपूर्ण मतैक्यता प्राप्त भएको जानकारी दिनुभयो। अब उपरान्त चीनले चीन अफ्रिका बीचको बेल्ट एण्ड रोड सम्बन्धी सहकार्यलाई अझ गहन र यथेष्ट पार्दै जाने जानकारी पनि राष्ट्रिय विकास र सुधार समिति अन्तर्गत अन्तर्राष्ट्रिय विभागका उपप्रमुख स्या छिङले दिनुभएको छ। र अर्को समाचारमा हामीले चिनिया वाणिज्य मन्त्रालयद्वारा चीन अफ्रिका आर्थिक व्यापारिक सहयोगलाई अघि बढाउने विविध कदम भन्ने शीर्षकमा लिएका छौँ। भर्खरै सम्पन्न चीन अफ्रिका सहयोग मञ्च पेचिङ शिखर सम्मेलनमा चीन अफ्रिका आर्थिक व्यापारिक सहयोगलाई अघि बढाउने अनेकन उपलब्धिहरू हासिल भएको छ। चिनिया वाणिज्य मन्त्रालयका प्रवक्ताले हाल पेचिङमा बोल्दै अफ्रिकाका विभिन्न मुलुकहरूसँग लगानी, आर्थिक तथा व्यापारिक क्षेत्रमा रहेको सहयोगलाई व्यवहारमा उतार्नका लागि चीनले विविध कदम चाल्ने विचार व्यक्त गरेका छन्। चिनिया वाणिज्य मन्त्रालयका प्रवक्ता काउफङले हिजो सेप्टेम्बर 6 तारिक आयोजित नियमित पत्रकार सम्मेलनमा उक्त जानकारी दिनुभएको हो। उहाँका अनुसार चीनले अफ्रिकासँगको आर्थिक तथा व्यापारिक सहयोग व्यवस्थाको आविष्कार गरी चीन अफ्रिका आर्थिक तथा व्यापारिक एक्सपोको स्थापना गर्नेछ। चीनले आर्थिक तथा व्यापारिक सहयोग क्षेत्रको निर्माणलाई सबल पार्नेछ। चीनले चिनिया व्यवसायलाई अफ्रिकामा बढी लगानी गर्न प्रोत्साहन दिएर अफ्रिकी लगानीमा अरू बढी समर्थन तथा सघाउ प्रदान गर्नेछ।